बस्छ उसको बच्चाले न्याय चाहिन्छ यहाँ।
हामी सँगै हो क्या सबैजना।
धर्मगुरु प्रकाश भुजेलको गाडी दुर्घटनामा पर्दा बाइकमा सवार दुईजना श्रीमान श्रीमती गम्भीर घाइते बनेका छन्।
अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्।
दर्शकवृन्द, हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हो शङ्खरापुरको र तपाईले देखिराख्नु भएको यो गाडी धर्मगुरु प्रकाश भुजेलको हो।
प्रकाश भुजेल मुर्दाबाद।
हाम्रो आफ्नै मान्छे हो, सानो सानो बच्चा।
गाडीसँग ठोकिएको यो बाइकमा सवार दुईजना श्रीमान श्रीमती भने यति बेला उपचारको क्रममा ग्रान्डी हस्पिटल लगिएको तथ्याङ्क पनि बाहिरिरहेको छ।
गाडी चलाएर समाधान हुँदैन।
यतापट्टि होस् साहब, ल अलिकति ल दाजुहरू, अलिकति दाजुभाइहरू ल अलिकति साइडमा गइदिनुहोस्, ल अलिकति साइडमा गइदिनुहोस् सबैजना, साइडमा अलिकति साइडमा गइदिनुहोस्, बाटोको साइडमा बसिदिनुहोस् सबैजना।
ए गाडीको ज्यान चाहिँ ज्यान होइन, त्यसको मात्र ज्यान हो, त्यसको मात्र गाडी चलाउने स्पिड हो। यो काठमाडौँ हो, ट्राफिक कमजोरी हो, यो यसलाई भ्यालीबाट हटाउनै पर्छ। के हामी सर्वसाधारणको ज्यान होइन? हामी गुन्द्रुक भात खाए पनि पचाउन सक्छौँ, बासी खाए पनि पचाउन सक्छौँ, र कुन चाहिँ आयो त बासी खाएर पचाउन? त्यस कारणले गर्दा हाम्रो ज्यान पनि ज्यान हो, त्यसलाई हटाउनै पर्छ।
1.5 वर्ष अगाडि त्यो केस कहाँ पुग्यो? कहाँ पुग्यो त्यो केस?
त्यो केस कहाँ पुग्यो त? न्यायालयहरूमा गएर पहिलाउनु पर्यो क्या।
1.5 वर्ष अगाडि दुईजना मान्छे ठहरे मरे, केस कहाँ पुग्यो? 1.5 वर्ष अगाडि दुईजना मान्छे मरे, केस कहाँ पुग्यो?
मलाई सोध्नु त,
कहाँ गयो ड्राइभर?
ल हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस् भाइहरू, पछाडिपट्टि भाइहरू पनि हल्ला नगर्नुहोस्,
मलाई सोधेर हुन्छ त? एउटा के त क्षति होइन, क्षति हुने जुन घटना घट्ने घट्यो होइन, अब त्यो
मान्छे फरार भयो भन्छ, केस मर्ने मरेर गयो, केस सक्यो।
मर्ने मरेर गयो भनेर हुन्छ त?
ल हल्ला नगर्नुहोस्
पऱ्यो त के गर्ने त आमा?
भाइहरू, भाइहरू हल्ला नगर्नुहोस्,
अरूलाई पनि त्यस्तै
आफू आफू झगडा नगर्नुहोस्।
छोड्ने छोड्ने
नछोडेर के गर्नु त? समय दिँदैन, के गर्ने त?
सामान दिँदैन।
के गर्ने त? समय गयो त, दुईजना गयो, चारजना भयो, अहिलेसम्म चारजना भयो, अहिलेसम्म चारजना मरे।
मान्छेको ज्यान गयो भोलि अरूलाई त्यस्तै गर्छ। तपाईँ किन नि बिचमा? तपाईँ किन नि
त्यसलाई हाम्रो दुइटा नगरपालिकामै बस्नु मात्रै भनेको कुरा हामी
त्यसलाई बस्न नदिनु मात्रै,
न्याय गर्नु पर्ने त, न्याय दिनु पर्ने क्या मर्ने मान्छेको?
न्याय नै छैन क्या।
हाम्रो आफ्नै मान्छे हो, सानो सानो बच्चाहरू कसले बस्छ उसको बच्चाले?
हामी सँगै हो क्या सबैजना।
न्याय चाहिन्छ यहाँ। तपाईँले के हेरेर बसिरहनु भएको?
1.5 वर्ष अगाडि दुईजना मान्छे मरे, न्याय त अहिलेसम्म पाएको छैन।
तपाईँले न्याय दिनुपर्छ यहाँ,
त्यो मान्छे कहाँ गयो बेपत्ता।
न्याय दिनुपर्छ यहाँ।
कोही पनि साथीहरू कोही पनि उत्तेजित नहुनुहोस्। दुर्घटना गराएको मान्छेको पहिचान भइसकेको छ, मान्छेलाई खोज्ने क्रम जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। घाइतेहरूको उपचार भइरहेको छ। कृपया यहाँहरू उग्र नभइदिनु होला, यहाँहरू कोही पनि उग्र नभइदिनु होला। एउटा दुर्घटना घटेको छ जसबाट हामी सबैजना पीडित छौँ, हामी सबैजना यसको संवेदना छ। यसबाट सबैजनाको हामीले चाहिँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छौँ। कृपया त्यो दुर्घटना गराउने मान्छेहरूको पनि पहिचान भएर त्यसलाई खोजी कार्य जारी छ। यहाँहरू प्लिज उग्र नभइदिनुहोस्, कोही पनि उग्र नभइदिनुहोस्, शान्त बसिदिनुहोस्, प्रहरीलाई अनुसन्धानमा सहयोग गरिदिनुहोस्। तपाईँ हामी सबैजना मिलेर यो घटनालाई सल्टाउनुपर्छ, सबैजना मिलेर यो घटनाको समाधान खोज्नुपर्छ। घाइतेको उपचारमा हामी सबैजना मिलेर लाग्नुपर्छ। कृपया यहाँ कोही पनि उग्र नभइदिनु होला। हामी जति साम्य भएर यो घटनालाई चाँडैभन्दा चाँडै समाधान गर्छौँ, त्यो घाइते चाहिँ भएको मान्छेहरूलाई उपचारमा हामी सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ दुर्घटना गराउने मान्छेको खोजी हामी सबैजना मिलेर गर्न सक्छौँ। हामी सबैलाई तपाईँहरूले प्रहरीलाई यसरी यहाँ इङ्गेज बनाउनु भयो भने हामी यहाँ इङ्गेज हुने, हामी चाहिँ अन्य अनुसन्धानका पाटोहरूमा हामी चाहिँ इङ्गेज हुने, या त हामी चाहिँ त्यो दुर्घटना गराएर चाहिँ अहिले नभेटिएको मान्छेलाई हामीले खोज्नमा लाग्ने, यो यहाँहरू सबै हामी सबैको सहयोगबाट हुने चिज हो। कृपया कोही पनि मान्छे उग्र नभइदिनु होला।
बौद्ध वा नआलिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन, नछोड्ने, हामी बस्ने, हामी बस्ने, गाडी नछोड्ने, गाडी राख्ने।
गाडी छोडिदिइहाल्छन् नि दाइ, गाडी होइन भने गाडी छोडिदिइहाल्छन् नि दाइ। यता सुन्नु दाइ, एउटा कुरो नि मलाई चित्त नबुझेको कुरो सुन्नु दाइ, 1.5 वर्ष अगाडि नि दुईजना मान्छे मारेको थियो, आजसम्म केस कहाँ पुग्यो?
अब अबको आधा घन्टादेखि एक घन्टाभित्रमा समातिसक्नुपर्छ। नसमातिन्जेलसम्म गाडी लान नदिने। गाडी लगे पनि अब हामी सबै एउटा दबाब के दिनु पर्यो भने हाम्रो पीडित मान्छेलाई उपचारको सुरक्षित तरिका
हो त्यसरी सुन्नु, यहाँ मेरो कुरा सबैजनाले सुन्नु। एकछिन
हो क्यारे आमा, 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारियो, त्यो केस डिसमिस भयो।
लाग्नुपर्छ, ग्यारेन्टी दिनु पर्यो। त्यो सबै बसेर गरौँला। अब एक के बुझ्यो नि, हामी एकछिन संयमित भइदिउँ,
भयो। अनि फेरि त्यस्तो मार्नु पाउँछ त?
हो,
त्यस्तो भएछ
15-20 आधा घन्टा संयमित भइदिउँ।
अहिले दोस्रो पटक हो यो, अहिले दोस्रो पटक
दिने त, दिने
आधा घन्टामा
हो यो,
त, त्यस्तो गर्नु दिने हो त?
एउटा न्युज आउँछ, यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला।
दोस्रो पटक हो यो,
जाउँ न, जाउँ न, सबै जाउँला। आधा घन्टा घेरौँ।
जाने हो, जाने हो।
योभन्दा 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारियो यहाँ।
तपाईँहरू चुप लाएर भन्नु त, तपाईँहरू एकछिन चुप लाएर भन्नु त, म उहाँसँग कुरा गर्छु।
हस्,
अनि 1.5 वर्ष अगाडि उहाँले मान्छे मारो त अहिले पनि मार्नु दिने हो त?
त्यही मान्छेले होइन,
मार्नु दिने हो त?
एकैछिन कुरौँ है,
अर्कै मान्छेले मारे, मार्न चाहिँ होइन। 1.5 वर्ष अगाडि पनि यो रोडमा दुईजना मान्छे
मलाई त्यो मार्नु दिने हो त? भोलि मलाई मार्ला।
दिइरहेछ, खोइ दिइरहेछ।
मेरो छोराले छोड्छ?
1.5 वर्ष अगाडि दुईजना मान्छे मारे, आजसम्म त्यो केसको कुनै खामपलास छैन, त्यो केसै डिसमिस गराइदियो,
मेरो छोराले छोड्छ? छोड्दैन, छोड्दैन, छैन। अब मान्छे खोज्नु पर्यो, अब खोज्नु पर्यो,
आधा घन्टा संयमित भइदिउँ, यसलाई समातेर ल्याउँछ,
केसै डिसमिस गराइदियो,
अब खोज्नु पर्यो, अब चाहियो, अब चाहियो।
अनि मात्रै जाउँला।
फेरि त्यस्तै गर्छ त्यसले।
गाडी चल्छ, गाडी चल्छ,
बुझ्नुभयो?
केस डिसमिस गरिसक्यो।
खोज्नु पर्यो, अब खोज्नु पर्यो,
त्यसपछि त फेरि गाडी चल्छ यहाँ।
खोज्दो गर्नु पर्यो। अब
घाइते पक्षले उपचार पनि पाएन, मुआब्जा पनि पाएन, त्यो मार्ने मान्छे फरार छ अहिलेसम्म, केस काहीँ केही भएको छैन, केसै डिसमिस भइसक्यो।
मान्छे
अहिले 1-2 घन्टामा त्यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई खबर सुनाइदिए हुन्छ, खबर सुनाइदिए हुन्छ, मिडियामा खबर राखिदिए हुन्छ।
गाडी चलाउनु समाधान हो त भने, गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन, भागेर समाधान, गाडी चलाएर समाधान हुन्छ
होइन, भागेर चाहिँ समाधान हुन्छ त? उसलाई पनि एउटा उसको सम्पत्ति, उसलाई पनि आफ्नो माया लाग्छ होला नि।
हो? अनि
त्यो चाहिँ मिडियामा फैलाइदियो भन्ने कुरा गरेको क्या हामीले।
हो, गाडी चलाउनु समाधान होइन भाइ, गाडी चलाएर पीडित पक्षको हुन्छ
समाधानको कुरा राख्नु पऱ्यो नि त, समाधानको कुरा त राख्नु पऱ्यो नि हामीले।
हो, समाधानको कुरो गर्ने, गाडी चलाएर समाधान हुँदैन,
चलाउँदैन हामी, मिडियामा चाहिँ फैलाउनु पऱ्यो नि त हामीले।
मान्छे पक्राउनु पर्यो यहाँ। मान्छे चाहियो हामीलाई, गाडी चलाउँदिन हामी, गाडी चलाउँदिन, मान्छे चाहियो हामीलाई, मान्छे चाहियो,
गाडी चलाएर
चाहियो, चाहियो नि त।
आज
मार्नु सक्छ, छोड्ने फेरि त्यसरी छोड्ने हो? छोड्ने होइन के?
हो, लाइसेन्स
कारोबार हुनु पर्यो। हामीले त्यहाँ दुई दुईजना मान्छेको ज्यान जानु लागिसक्यो।
राम्रोसँग लाइसेन्स चेकिङ हुनु पऱ्यो, लाइसेन्स छ कि छैन त्यो मापसे चेकिङ हुनु पऱ्यो।
मापसे चेक गर्नु पर्यो।
चेकिङ हुनु पर्यो।
मान्छे नभएको यहाँ गाडी आइछ बाटोमा, आउँछ बाटोमा, अहिले उल्टा ल्याउने जलाउने।
पावर र टावर मिसाउनु भएन के, पावर र टावर मिसाइसकेपछि जे पनि हुन्छ,
त्यो दुइटा मिसाउनु भएन।
हुन्छ के?
उसलाई चाहिँ मिडियामा गाडी चलाउनु किन भन्यो भने उसलाई पनि आफ्नो सम्पत्तिको माया लाग्छ नि त।
त्यही मिसाएर त अनि त्यस्तो भएको त, त्यही मिसाएर यहाँ अनि हामीले यहाँ न्याय गर्नु सकेको छैन।
पावर भनेको पुलिस, टावर भनेको प्रधानमन्त्री नेता, दुईटा मिलेपछि जे पनि हुन्छ। पावर र टावर नमिसियोस्, पावर र टावर नमिसियोस्।
बिचबाट बसेर म हराएर आएको, तपाईँ त हराएर भनेर साइडमा बसिरहेको किन पेले भने?
जानु जानु,
पेले किन? पेले किन?
उहाँले लानुहुन्छ। बढी भएको छैन भाइ, बढी भएको छैन। यो बाटोमा मान्छेलाई जानुहोस् भन्दाखेरि नगएपछि मान्छेले प्रहरीसँग उल्टै न्यु खोज्दै बस्नुहुन्छ। कसले हात हालेको छ? कसैले हात हालेको छैन। उहाँलाई हामीले यहाँबाट साइड गइदिनुहोस् भन्दाखेरि उहाँले नटेर्नु भएको है। हामीले चाहिँ कसैले हातपात गरेका छैनौँ। हामी सबैजनालाई के भनेको छ भन्दाखेरि बाटोमा मान्छेको आवागमनलाई डिस्टर्ब नहोस् भनेर मान्छेलाई हामीले के गरेका छौँ, मान्छेलाई हटाएको छौँ। सबैजना मान्छेले मान्नु भएको छ, उहाँले मान्नु भएको छैन। सबैजना मान्छे हट्न रेडी हुनुभएको छ, उहाँ हट्न रेडी हुनुभएको छैन। त्यस कारणले मात्रै भएको। अरू हामीले कोही पनि मान्छेलाई यो अन्य मान्छेहरू हिँड्ने आवागमन गर्ने ठाउँलाई अवरोध कसैले नगरिदिनुहोस्। लगाएको छैन, कसैले लगाउँदैन। यो सामान्य हामीले चाहिँ जानुस् भन्ने हो है। हामीले अनुरोध गर्ने हो सबैलाई, कृपया यहाँहरू कोही पनि साथीहरू यहाँहरू चाहिँ यहाँको आवागमनलाई अवरोध नहोस्।
अन्य दुर्घटनाहरू नघटोस्, अन्य कुनै घटनाहरू नघटोस् भन्नका लागि मात्रै हो
फेरि होइन नि, फेरि मैले अघि भनिसकेको छु नि, फेरि मान्छेले हात त हाल्यो प्रहरीले, फेरि सिधा कुरो फेरि
है। त्यसकारण यहाँ कोही पनि उत्तेजित नभइदिनु होला। सडकमा अन्य
केही गर्ने होइन यहाँ, कसै छुने होइन फेरि।
मान्छे मारेर के गर्नु त आजसम्म यो पुलिसले? अनि हामी सोझा साझालाई आउने यी पिता खायो भने चुप्प लाएर बस्छन्, पिता खायो भने चुप्प लाएर बस्छन् यिनीहरू।
भएको त्यही त नि अहिले।
2 वर्ष अगाडि दुईजना मान्छे
अहिले भएको यही।
गाडी चाहिँ यहाँबाट छिरायो जस्तो लाग्यो।
त्यहीँबाट छिरेर सुत्दै ला गाडी त।
चाहिँ के भयो तपाईँको? हजुर
ल अहिले तपाईँहरू अरू आइहाल्छ नि, के भिड भइहाल्छ।
हस्, धन्यवाद है।
बत्ती बलिरहेछ। छिटो आऊ, छिटो छिटो आऊ क्या।
मान्छे उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ पक्कै उतै सिसामा। हो, बाइकको मान्छे त्यहीँ उछिटेछ, बाइकलाई हान्यो होला, बाइकमा चाहिँ उडेर त्यहाँ पऱ्यो होला। मान्छे यहाँसम्म लतारेर ल्याएको।
त्यो बाइक त यहाँदेखि हिँडेर गएको आफै, यसरी बाङ्गो तालले आफ्नो तालले ट्याङ्की फुटेछ, उसकै तालले गइरह हो कि।
प्रहरीले सूचना दियो है, अब मामा चर्किन्छ है साथीहरू।
मान्छे त उता लिएर गएछ फेरि।
यो कसको नम्बरबाट चौकीको नम्बर यस्तो हुँदैन।
मान्छेको पहिचान भइसकेको छ। यहाँहरूले त्यो कुरामा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। मान्छे दुर्घटना गराएर फरार भएको मान्छेको खोजी कार्य प्रहरीले गरिरहेको छ। त्यो कुरामा पनि यहाँहरूले दुविधा मान्नुपर्ने अवस्था छैन। दुर्घटनाबाट घाइते भएका मानिसहरूको
जेमा पनि ठुलो कुरा गर्ने।
बुढा त बोल्नु घटेको, बुढीलाई हुँदैन हुँदैन।
सरलाई पठाइदिएछु है। ए खेम बमले माथिको खेम सरलाई।
प्रकाश भुजेल पैसा र पावरमा चाहिँ यहाँ टिक्न नि पाउँदैन, चलखेल गर्न नि पाउँदैन। ड्राइभर त्यही हो, लाइसेन्स वाला 50 लाखमा प्रकाश भुजेलले चलाएको होइन भनेर 50 लाखमा ड्राइभर जो कोही पनि नजाओस्, नराखोस्।
ल साइडमा।